नमस्ते विद्यार्थी भाइ बहिनीहरू, आजको यो भिडियोमा हजुरलाई धेरै धेरै स्वागत छ। आज हामीले क्लास 8 को म्याथको लेसन 10 अल्जेब्रिक एक्सप्रेसनको एक्सर्साइज 10.1.3 लाई एकदमै धेरै सजिलो तरिकाबाट पुरै सोलुसन गर्नेछौँ, राम्ररी बुझ्नेछौँ, प्लस केही इक्जाममा आउन सक्ने केही क्वेसनहरू पनि म भन्नेछु। सो भिडियोलाई लास्टसम्म हेर्नुहोला। र क्वेसन नम्बर 1 मा जाउँ। क्वेसन नम्बर 1 मा complete the perfect square by filling the appropriate term in the blank space भनेर भनेको छ। यहाँ खाली ठाउँ देख्नुभयो, यो खाली ठाउँमा चाहिँ केही राख्नुहोस् अनि चाहिँ यसलाई चाहिँ पर्फेक्ट स्क्वायर बनाउनुहोस् भनेर भनेको। अब यहाँ हजुरले चाहिँ एकदमै सजिलो तरिकाबाट बुझ्नुहोस् है त। योमा के भर्ने त? अब हेर्नु, यो ए स्क्वायर हो, यो बी स्क्वायर हो, बिचमा टु एबी भर्नुपर्छ। कुल मिलाएर two AB, two AB, two AB भर्नुपर्ने। हजुरलाई याद छ नि फर्मुला, होइन? फर्मुला दुईवटा फर्मुला है, ए प्लस बीको होल स्क्वायरको whole square of A plus B के हुन्छ त? A square plus two AB plus B square whole square of A minus B, A square minus two AB plus B square हो। सो दुईवटा फर्मुलामा चाहिँ बिचमा टु एबी आउँथ्यो। सो टु एबी चाहिँ हजुरले चाहिँ यहाँ फिल गर्नुपर्ने हुन्छ। सो टु एबी फिल गर्नु होला। त्यसको लागि चाहिँ के गर्ने त? कति सजिलो छ। हजुरले सुरुमा के गर्नुपर्छ कि यहाँ नभर्ने के, सुरुमा छेउछेउमा हेर्ने एकछिन। यसमा स्क्वायर बनेको छ नि, कतिको स्क्वायर हो? एक्स स्क्वायर, यसलाई सेमै राख्ने। यहाँ स्क्वायर छ छैन, यो कतिको स्क्वायर भन्नुहोस् त? 16 कतिको स्क्वायर हो? 4को स्क्वायर हो। सो 16लाई सुरुमा यो ठाउँ केही पनि गर्ने होइन है, अहिलेको लागि छोड्ने। हजुरलाई थाहा छैन भनेपछि छोडिदिने, पछि भन्नुपर्छ। सुरुमा यो ठाउँलाई स्क्वायर बनाउने छँदैछ, स्क्वायर सेमै राखेँ। यो कतिको स्क्वायर हो? 4को स्क्वायर, यहाँ स्क्वायर बनाउने। त्यसपछि हजुरले के गर्ने, बिचमा टु एबी भर्ने हो, टु एबी, टु एबी, ठिक छ। यसरी हो है, म यहाँ पनि लेखिदिन्छु ल। यसको लागि यहाँ त भरिएकै छ। हजुरसँग सुरुमा क्वेसन थियो x square plus dot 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 plus 16 थियो। यसमा सुरुमा हजुरले के गर्नु होला, यसलाई स्क्वायर छ, स्क्वायरै राख्नु होला। अहिले त स्क्वायर नभएको बेला कतिको स्क्वायर लेख्नु होला, अहिले चाहिँ स्क्वायर छ जस्ताको त्यसै राख्ने। प्लस यो ठाउँमा चाहिँ भर्नु छ, अहिले भरौँ होला, अहिले चाहिँ ठाउँ छोडिदिउँ। प्लस यहाँनिर 16 छ, 16 भनेको कतिको स्क्वायर हो त्यो लेख्नुहोस्, 4को स्क्वायर हो। यसमा चाहिँ बिचमा भन्नुपर्छ टु एबी। अब टु त फर्मुलाको टु मजाले भन्नुहोस्, इन्टु ए भनेको चाहिँ यहाँ छ, यो हो ए, स्क्वायरको तलपट्टि जे छ त्यो ए हो, यो ए हो भनेपछि योलाई यहाँ सार्नुहोस्, इन्टु बी भनेको स्क्वायरको तलपट्टि यहाँ छ भने यसलाई यहाँ सार्नुहोस्। अनि टु एबी भरिहाल्यो त, टु त फर्मुलाबाट लेख्ने, ए यहाँ छ बी यहाँ छ, बस यति सजिलो, ठिक छ। त्यसपछि अब यो A square plus two AB plus B square के को फर्मुला हो त, होइन? के को formula? A square plus two AB plus B square के को formula? A plus B whole स्क्वायरको हो, यसको फर्मुला हो नि त। सो अब यो जस्तै यसमा ए बी थियो भने A plus B whole square, यसमा एक्स फोर छ भने x plus four whole square। कति सजिलो नि है। ल यही गरेको है म यहाँ, बुझ्नुभयो? सेम यस्तै गरेको, यसमा पनि सेम यस्तै गर्ने हो। अब हेर्नु है, यसमा त स्क्वायर बनेको एउटाको मात्रै, यो कतिको स्क्वायर हो? जस्तै यहाँ त ठ्याक्कै थियो नि एक्सको स्क्वायर, यसमा त यो फोर त स्क्वायरमा लेखेको छैन, कतिको स्क्वायर हो? यस्तो केसमा के गर्ने त? यस्तो केसमा के गर्ने भन्दा पहिला त्यो क्वेसन सारौँ है त। यहाँ त्यहाँ सोलुसन छँदैछ, तर चाहिँ त्यहाँभन्दा नि यहाँ हेरौँ है अहिलेको लागि, पछि बुझेपछि त्यहीँ हेर्नुपर्छ। अब यहाँ हेर्नुहोस्, योलाई चाहिँ सुरुमा कतिको, यहाँ त ठ्याक्कै स्क्वायर छ, यहाँ केही पनि गर्नु परेन, तर यो कतिको स्क्वायर यो लेख्नु। जस्तै यहाँ हजुर फोरलाई के भन्न सक्नुहुन्छ? टूको स्क्वायर भन्न सक्नुहुन्छ, होइन? फोरलाई हजुरले टूको स्क्वायर भन्न सक्नुहुन्छ। ए स्क्वायर छँदैछ। अब हेर्नुहोस् है, टूको पनि स्क्वायर छ, ए को पनि स्क्वायर छ भने टु ए को होल स्क्वायर, ठिक छ। प्लस बिचमा टु एबी भर्ने हो, बिचमा टु एबी, बस याद गर्नु टु एबी, टु फर्मुलाको टु ए कुन हो? स्क्वायरको तलपट्टि जे छ ए त्यो हो, यो भयो ए। बी भनेको यहाँ स्क्वायरको तलपट्टि जे छ बेसमा, होइन? सो यहाँनिर चाहिँ यो भएको वाइ, बस। अब यो A square plus two AB plus B square भनेको चाहिँ A square plus two AB plus B square जस्तो छ नि यो भनेको A plus B whole square यस्तो। यो यहाँ के छ? प्लस छ भने चाहिँ यो लेख्ने, यहाँ हेर्ने है चिन्ह के छ? प्लस भनेपछि यो लेख्ने ए, अनि यो प्लस, अनि यो B, A plus B whole square, बस बस यति गर्ने हो, धेरै केही पनि गर्ने होइन। बुझ्नुभयो? यदि यो दुईवटा क्वेसन हजुरले बुझ्नुभयो भने, साँच्चै बुझ्नुभयो भने छिटो छिटो गएर चाहिँ यो भिडियोलाई लाइक गरिदिनुहोस् अनि मेरो लागि एउटा प्यारो कमेन्ट गरिदिनु होला, किनकि हजुरको एउटा त्यो प्यारो कमेन्टले म त्यहाँबाट धेरै मोटिभेसन पाउँछु अनि त्यो मोटिभेसनले गर्दाखेरि म हजुरको लागि यस्तै भिडियोहरू डेली अपलोड गर्ने ट्राई गर्नेछु, जति सक्दो चाँडो अपलोड गर्नेछु। अनि धेरै मसँग प्लानहरू छ हजुरहरूको लागि, हजुरलाई म्याथमा ए प्लस निकाल्नको लागि मसँग धेरै छ प्लान छ, धेरै भिडियोहरू छ। सो हजुरले चाहिँ छिटो छिटो गएर कमेन्ट पनि गर्नुहोला र सबभन्दा इम्पोर्टेन्ट च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। लाइक गर्ने, कमेन्ट गर्ने, च्यानललाई सब्सक्राइब गर्ने मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद। तपाईँले गर्नुभएको छैन भने तपाईँ पनि जानुहोस्, सुन्नु त भयो, सायद गर्नुभयो कि भएन, तपाईँ पनि गर्नुहोला, हजुरलाई फाइदै हुनेछ है त।
अहिले चाहिँ हामीले क्वेसन नम्बर सी र क्वेसन नम्बर डीमा पनि हेरौँ। यो दुईवटा जसरी बनाए सेम तरिकाले यो क्वेसन नम्बर सी र क्वेसन नम्बर डी पनि बनाउने हो, फरक चाहिँ छैन, एउटा मात्र फरक हो। यहाँ माइनस देख्नुहुन्छ भने यहाँ पनि माइनस लेख्नु होला। हेर्नु है, यहाँ प्लस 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 लेख्ने होइन, जहाँ प्लस छ भने आन्सर फाइनल आन्सरमा प्लस, यहाँ माइनस छ भने फाइनल आन्सरमा माइनस, यहाँ आन्सरमा माइनस, बस अरू केही पनि होइन फरक। यति गर्ने हो। यति गर्नुभयो भने हजुरले चाहिँ मजाले बुझिहाल्नुभयो। यहाँ क्वेसनहरूमा पनि सबमा सेम गर्ने हो मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू, सबमा सेमै प्रोसेस हो। हजुरले अप्ठ्यारो नमानिकन मजाले बनाउनु होला, हजुरले मजाले बुझिहाल्नुहुन्छ। यदि अझै पनि केही डाउट भयो भने कमेन्ट बक्स खुला छ, त्यहाँ कमेन्ट गर्नु होला, म हजुरलाई चाहिँ त्यहाँ रिप्लाई गर्नेछु। सजिलो छ सबै क्वेसनहरू, अप्ठ्यारो नमानिकन बनाउनु होला। यो क्वेसन पनि सजिलो हो, फेरि अप्ठ्यारो नमान्नु होला है। हेर्नुहोस् त, यो सेमै छ, यसलाई लेख्नु पर्यो। माइनस यहाँ टु एबी भर्नुभन्दा पहिला पहिला यो कतिको स्क्वायर यो बनाऊ। सुरुमा यो छ के छ त वान बाई पी स्क्वायर छ हो। सो वान बाई पी स्क्वायरलाई हजुरले हेर्नु, वानलाई चाहिँ वानको स्क्वायर लेख्न मिलिहाल्यो। सो वानको पनि स्क्वायर छ, पीको पनि स्क्वायर छ भने वान बाई पीको होल स्क्वायर। सो यहाँनिर स्क्वायरको तल के छ वान बाई पी छ भनेपछि हजुरले चाहिँ पहिला त योलाई यहाँ लेख्नु होला, अनि यहाँ स्क्वायरको तल जे छ वान बाई पी छ भने यहाँ लेख्नु होला है। हेर्नुहोस् टु एबी लेख्नु हो नि त बिचमा टू, अनि ए भनेको यहाँ छ यो पी, अनि बी भनेको चाहिँ यहाँ छ यो लेख्ने, काट्ने होइन है, फेरि यस्तै राख्ने हो है। केही पनि गर्नु पर्दैन यसमा, केही पनि गर्नु पर्दैन, हिसाब गर्ने मन भए गर्नु होला, तर चाहिँ त्यो होइन क्वेसनले सोधेको, क्वेसनले त पर्फेक्ट स्क्वायर बनाऊ भनेको। सो अब यहाँ A square minus two AB plus B square भयो भनेपछि यो चाहिँ के को फर्मुला हो त ए माइनस बी होल स्क्वायरको फर्मुला हो, त्यो लेख्ने है, ए माइनस यो बी होल स्क्वायर, बस अरू सब सेम हो। यो पनि हेर्नु होला, मजाले बनाउनु होला, बुझिहाल्नुहुन्छ है हजुर। अहिले चाहिँ क्वेसन नम्बर टूमा जाउँ। क्वेसन नम्बर टूमा फ्याक्टराइज भनेर भनेको छ, फ्याक्टराइज गर्नु छ, सजिलो छ। यो क्वेसन छ, यसमा चाहिँ A square plus 12 A plus 36 दिएको छ। यसलाई पनि हामीले चाहिँ अब यसो के यसो भएको छ, यसलाई चाहिँ यति मात्र भने यहाँबाट यहाँ मात्र पुग्ने हो, त्यति बुझ्नुहोस्, सजिलो। हेर्नुहोस् सुरुमा यो ए स्क्वायर छ, त्यसै ए स्क्वायर नै लेखेँ, प्लस यो बिचलाई टु एबी बनाउनुपर्छ। टु एबी बनाउनुभन्दा पहिला हामीले चाहिँ यतापट्टि बी स्क्वायर बनाऊ। जस्तै यो ठाउँमा थाहा थिएन नि, अहिले माथि हामीले पछि भरेको है, यो थाहा थिएन, यो पहिला यता गरेको अनि यहाँ भरेर आएको थियो। सेम तरिकाले यहाँ पनि गर्नु होला। ए स्क्वायर लेख्ने, यो 36 भनेको कतिको स्क्वायर हो, 36 हो सिक्सको स्क्वायर। सो अब ए पनि थाहा भयो हजुरलाई, बी पनि थाहा भयो भने टु एबी लेख्ने हो नि बिचमा त। सो टू अनि ए को ठाउँमा यो ए नै छ, अनि बीको ठाउँमा यो सिक्स छ, सो बिचमा लेख्नु होला टु एबी भइहाल्यो, ठिक छ। अनि A square plus two AB plus B square भनेको ए प्लस बी होल स्क्वायरको फर्मुला हो। सो यो प्लस यो होल स्क्वायर, बस। यसमा पनि सेम यस्तै गर्ने, यो सेमै राख्ने, यतापट्टि यो कतिको स्क्वायर हो, सेभेनको स्क्वायर हो, ठिक छ। बिचमा टु एबी लेख्ने हो भने यो टु फर्मुलाको टु, अनि यो ए को ठाउँमा यो वाइ राख्नु होला, बी टु एबी भने चाहिँ बीको ठाउँमा चाहिँ यो सेभेन राख्नु होला। अब यसपछि यो के को फर्मुला भयो भने यो वाइ लेख्नु होला, यहाँ प्लस छ भने प्लस लेख्नु होला, अनि यहाँ सेभेन छ भने सेभेन, अनि चाहिँ स्क्वायर, बस यति हो प्रोसेस। सब यो क्वेसनहरूमा पनि यस्तै गर्ने हो, ठिक छ। यो सबै क्वेसनमा यस्तै गर्ने हो, जस्तै यो क्वेसनमा पनि त्यही हो। पहिला 36 एक्स स्क्वायर छ भने यो कतिको स्क्वायर हो, 36 भनेको सिक्सको स्क्वायर हुन्छ, एक्स स्क्वायर भनेको चाहिँ एक्सको स्क्वायर हुन्छ है। यहाँ चाहिँ छ 36 एक्स स्क्वायर छ। सो 36लाई हामीले हजुरले सिक्सको स्क्वायर लेख्न सकिहाल्नुहुन्छ, एक्स स्क्वायरले एक्सको स्क्वायर, सिक्सको पनि स्क्वायर एक्सको पनि स्क्वायर भयो भने हजुरले यसलाई चाहिँ सिक्स एक्सको होल स्क्वायर लेख्न सकिहाल्नुहुन्छ। सो मैले योबाट डाइरेक्ट यो लेखेको छु है त, हेर्नु होला यो छ डाइरेक्ट यसरी भएको, ठिक छ। यो 49लाई हजुरले सेभेनको स्क्वायर लेख्नु होला। त्यसपछि टु एबी लेख्ने हो, टु फर्मुलाको टु इन्टु ए यो भइहाल्यो, बी यो भइहाल्यो, है मल्टिप्लाई गरेर यो मिल्नु पर्यो है। जति पनि क्वेसन छ नि हेर्नु होला, यसो six six into two 12, six two jar 12, अनि चाहिँ ए को ए होइन, six into two into six 12, ए को ए मिल्नु पर्यो है। यो सेभेन इन्टु टू 14, वाइको वाइ, ठिक छ, 11 इन्टु टू 22, पीको पी, यो मिल्नु पर्यो है त। मैले यसलाई चाहिँ युज गरिनँ, तर यही हो खासमा सजिलो तरिका बताउन खोजेको है मैले। यसलाई यहाँनिर चाहिँ अलि यसको चाहिँ यो मल्टिप्लाई गरेर लेख्ने, टु एबीमा टुक्रा टुक्रा बनाउनु पर्छ, त्यो अप्ठ्यारो हुन्छ कि सोच्नु खै, यहाँनिर हेरेर लेख्न सजिलो हुन्छ, त्यही भएर यो तरिका मैले हजुरलाई सिकाएको। कस्तो लाग्यो तरिका, सजिलो लाग्यो होला है। यो क्वेसन पनि सेम बनाउने हो। यहाँ जति पनि क्वेसन देख्नुहुन्छ सबमा यही प्रोसेस लगाउने है। यहाँ यतापट्टि नै हाम्रो यो प्लस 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 वाला छन् होइन, यतापट्टि माइनस वाला हो, त्यति हो, प्रोसेस सेम हो, अरू केही पनि फरक पर्दैन है। यहाँ माइनस छ भने आन्सरमा माइनस लेख्नु होला, बस त्यति हो, अरू सब सेम हो, सेम सेम सेम, सब सी सब कुछ सब कुछ सेम, ठिक छ। अप्ठ्यारो नमानिकन बनाउन सकिहाल्नुहुन्छ नि, सक्नुहुन्छ होला है, फरक छैन नि मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू, सेम छ। सेम भएको कारण चाहिँ अब सम्झाएर त ऊ भएन नि है, टाइम किन ऊ वेस्ट गर्नु। सो हजुरले चाहिँ बुझिहाल्नुहुन्छ नि त है, ल बुझिहाल्नुहुन्छ होला। ल विद्यार्थी भाइ बहिनीहरू, अब क्वेसन नम्बर थ्रीमा जाउँ। क्वेसन नम्बर थ्री एकदमै इक्जाममा आउन सक्ने क्वेसन पनि हो। सो हजुरले प्र्याक्टिस गरिराख्नु होला, एकदमै सजिलो छ, पछि क्लास नाइनमा पनि काम लाग्ने हो। यो क्वेसनमा हजुरले चाहिँ दुईवटा फर्मुला हजुरलाई चाहिँ चाहिने हो अहिले। के के फर्मुला भन्दाखेरि चाहिँ एउटा त त्यो होल स्क्वायरवाला भन्दाखेरि सुरुमा एउटा त या त A plus B whole square बनाउनु पर्छ, या त A minus B whole square होइन। दिएको जुन यो छ नि, यसलाई चाहिँ हामीले चाहिँ या त यो फर्ममा या त यो फर्ममा लग्नुपर्छ।
अनि त्यसपछि यो यति गरिसकेपछि हामीले चाहिँ एउटा अर्को फर्मुला बनाउँछौँ। यहाँनिर अर्को फर्मुलाको यहाँनिर चाहिँ युज गर्छौँ। त्यो कस्तो फर्मुला बन्छ भन्दाखेरि चाहिँ a square minus b square। त्यो दुईवटा फर्मुला, यता यो फर्स्टमा यो नि हो है, फर्स्ट त यो बन्छ भनेको यो दुईवटाको फर्ममा लग्नुपर्छ हामीले, बन्दैन, आफै बन्दैन, हामीले लग्नुपर्छ। हेरौँला, मैले भन्न खोजेको कि म बुझाउँला। सुरुमा यो फर्मुलामा हामीले पुग्छौँ, यो फर्मुलामा पुगिसकेपछि यो फर्मुला युज गर्छौँ, बस त्यति हो। यो दुईवटा भन्दा नि यो जति पनि क्वेसन छन् यसमा। अब क्वेसन नम्बर एमा हेरौँ, A square plus 12 a plus 36 minus b square छ। यसमा सुरुमा हजुरले यो फर्मुला बनाउन खोज्ने के, यस्तो रूपमा लग्न खोज्ने, या त a plus b whole square या त a minus b whole square। A plus b whole square बन्ने कि a minus b whole square बन्ने, त्यो हजुरले नै सोच्नुपर्ने हुन्छ। अब यहाँ हेर्नु, जस्तै यसलाई चाहिँ सेम राख्यो भने, यसलाई सेम राख्यो भने यति बाँकी रह्यो, यसलाई नहेरे है, यति तिनवटालाई हेर्नुहोस्। ए स्क्वायर प्लस यो टु एबी हुनसक्छ, हुनसक्छ है, ग्यारेन्टी छैन, हुनसक्छ भन्ने हजुरले मान्नु होला है बनाउँदाखेरि। ए स्क्वायर, यसलाई ए स्क्वायर भन्यो भने a square plus two ab plus b square, त्यस्तो फर्म हो नि त यसको फर्मुला होइन। यहाँनिर यो यसको आन्सर के हो भनेको यसको फर्मुला के हो, a square plus two ab plus b square हो नि त। यसको फर्ममा त्यहाँनिर लेखिएको होला भन्नेको हो छ, तैपनि अब कुनै बेला नहुन पनि त सक्छ, त्यही भएर मान्ने हो कि मानौ यो त होइन, एक फेरि चेक गर्ने होइन, एकचोटि चेक गरौँ यो फर्ममा छ कि यो वाला दिएको कुरा। जस्तै यहाँ ए स्क्वायर प्लस यो टु एबी हुनसक्छ है, मल्टिप्लाई भएर यस्तो भयो होला, two ab plus b square। एकचोटि यसलाई चाहिँ चेक गरौँ यो हो कि होइन भनेर चाहिँ एकचोटि म चेक गर्छु है त। हेरौँ के गर्ने त यस्तो क्वेसनमा, A square plus 12 a plus 36 minus b square छ। यसलाई चाहिँ मैले सेमै राखेँ एकछिन, म यहाँ मैले छोटो गरेर लेखेको छु, म अलिकति लामो गरेर देखाउँदैछु है त। यसमा यो हेर्नुहोस्, ए स्क्वायर प्लस यो टु एबी हो कि होइन भने अहिले हेरौँला है त। यसलाई चाहिँ पहिला बी स्क्वायरको रूपमा लेखौँ, सिक्सको स्क्वायर, टु एबी बनाउँ, टु ए बी, बी भनेको सिक्स, ए स्क्वायर, अब यहाँ मल्टिप्लाई गर्नु पऱ्यो होइन, यहाँ हेरौँ न है, सिक्स इन्टु टू 12, एको ए भने ओ रहेछ त होइन। यहाँ हेर्नुहोस् त, a square plus two ab plus b square पनि होइन, यो 36लाई बी स्क्वायर, यो मल्टिप्लाई गरेर चेक गर्ने के, सिक्स इन्टु टू 12 हो भनेपछि यो त फर्मुलाको रूपमा छ त होइन। A square plus two ab plus b square भनेको त ए प्लस बी होल स्क्वायरको फर्मुला हो। सो यसलाई चाहिँ के लेख्ने, a plus b whole square, a अनि चाहिँ ए नै छ, ए प्लस बी भनेको यो six, a plus b whole square, यसलाई चाहिँ यो लेखिहालेँ। त्यसपछि यो मैले के भनेको थिएँ सुरुमा हजुरलाई, सुरुमा यसमा बनाउनु पर्छ, यसमा लग्नुपर्छ, हामीले यसमा पुर्याउनु पर्यो, यतिमा पुग्नु पर्यो, यो फर्ममा जानुपर्छ, पुगिहाल्यौँ। यहाँ हेर्नुहोस्, हामीले यो यता या त यो या त यो एउटा बन्ने हो, a plus b whole square बन्यो। हेर्नुहोस्, a plus six whole square। त्यसपछि चाहिँ हामीले यो फर्मुला बनाइसकेपछि नेक्स्ट हामीले चाहिँ यो युज गर्छौँ भनेका थिएँ, a square minus b square। अब हेर्नुहोस्, यो ब्राकेटभित्र भएको ए हो, यो पुरै ए हो भनेर बुझ्नुहोस्। ए हेर्नुहोस्, अब यो a square minus b square formula use गर्छौँ, a square minus b square सजिलो, यो ए स्क्वायर माइनस यो b square। So a square minus b square भनेको a minus b, a plus b, a भनेको यो भयो, यो ए माइनस यो बी, त्यसपछि ए प्लस बी, ए भनेको यो पुरै ए प्लस यो बी, बस यति हो। हेर्नुहोस् है, यही यहाँ छ, चेक गर्नुहोस् त, यो सेम छ, ठिक छ। कसरी बनाएको बुझ्नुभयो यो, ठिक छ। हेर्नु होला है, सेम यस्तै हो, 100% बुझ्नुभयो होला। यो बुझ्नुभयो भने यो पनि मजाले बुझिहाल्नुहुन्छ। यस्तै गरेको, यसमा चाहिँ के गर्ने, सुरुमा यो टु एबी हो कि होइन चेक गर्ने। त्यसको लागि हजुरले चाहिँ त्यति नलेख्दा पनि हुने हो। हेर्नु होला, यसरी यो ए हो होइन, यो ए, वाइ भनेको ए हो, यो कतिको स्क्वायर होला, यो भनेको एटको स्क्वायर होला। हजुरले के गर्ने, यो टु एबीलाई मल्टिप्लाई गर्ने दिमागमा होइन, माइन्डमा क्यालकुलेट गर्ने सजिलो हुने हो। टु एबी हो कि होइन, यो वाला चाहिँ 16 वाइ भनेको टु एबी त्यहाँ राख्यो, भ्यालु राखेर मल्टिप्लाई गर्यो भने आउँछ कि आउँदैन, टु एबीको फर्ममा छ कि छैन, यो कि अरू त होइन कि यो भनेर चेक गर्ने हो कि एकचोटि। अब सबै क्वेसनहरू छ, त्यही पनि म हजुरलाई चाहिँ हेर्न सिकाइरहेको छु होइन, त्यहाँ अलिकति दिमाग युज गर्नु पऱ्यो नि। सो हेर्नु है, a square plus two ab हो कि होइन भन्नुको लागि हजुरले चाहिँ यहाँ पहिला बी स्क्वायर छुट्याउनु पऱ्यो। बी स्क्वायर कति छ, 8 छ, 64 हो नि त, 64 हो, 64 भनेको कतिको स्क्वायर हो, एटको स्क्वायर हो। ए भनेको कति छ, वाइ छ। सो हजुरले चाहिँ के लेख्नुपर्छ, टु एबी लेख्नुपर्छ। टु ए भनेको यहाँ छ वाइ, अनि बी भनेको यहाँ, बी भनेको कति होला त हेर्नुहोस् है, 64 भनेको एटको स्क्वायर हो। सो यहाँनिर बी भनेको कति रहेछ, 8 रहेछ। अब मल्टिप्लाई गरौँ, 8 इन्टु टू 16, वाइको why, 16 why हुनु पऱ्यो कि यहाँ छ भने यो फर्मुलामा ठ्याक्कै बनेको छ। हामीले खालि a plus b whole square मात्र लेख्नु छ। यो ए प्लस बी भनेको यहाँ कतिको स्क्वायर हो, यो 64 कतिको स्क्वायर हो, एटको स्क्वायर हो। So a y plus eight whole square, माइनस यो जेड स्क्वायर सेम। अब A square minus B square भने ए माइनस बी अनि यो ए प्लस बी, त्यति हो। यसमा पनि सेम हो, यसमा पनि हजुरले हेर्नु होला, मजाले बुझिहाल्नुहुन्छ, सेम छ, ठिक छ, यो बुझ्नुभयो। त्यसपछि यो दुईवटा क्वेसन चाहिँ हेरौँ है एकछिन। यसमा चाहिँ हाम्रो चाहिँ यसमा चाहिँ हेर्नु होला है। अब फेरि हजुरले चाहिँ यो अगाडिको जस्तै कि यो ए स्क्वायर माइनस यो टु एबी होला भन्न पाएन, किन हुँदै हुँदैन, चेक गर्नुहोस्, हुँदै हुँदैन। त तब कुनै बेला चाहिँ अगाडि पछाडि पनि हुनसक्छ है मिक्स गरेको। त्यो बेला चाहिँ एकछिन यहाँनिर के गर्नु पऱ्यो हजुरले, सुरुमा योलाई चाहिँ सेम राख्नु पऱ्यो, यो तिनटैबाट माइनस कमन लिने, माइनस कमन लिँदाखेरि साइन चेन्ज गर्ने, भित्रको माइनस कमन लिँदाखेरि साइन चेन्ज गर्ने, माइनस भएको ठाउँमा प्लस लेख्ने, प्लस भएको ठाउँमा माइनस लेख्ने, ठिक छ। जस्तै यहाँ बी स्क्वायर के थियो, माइनस थियो भने यो प्लस भइहाल्यो, प्लस बी स्क्वायर। अनि यो ट्वेन्टी बी के थियो, प्लसमा थियो भने माइनस ट्वेन्टी बी, अनि यो माइनस थियो भने यहाँ प्लस भइहाल्यो 100, ठिक छ। यो कारण चाहिँ मैले धेरैवटा भिडियोहरूमा हजुरलाई भनिसकेको छु। हजुरले चाहिँ ठ्याक्कै भिडियो भन्दाखेरि चाहिँ हजुरले चाहिँ मोडल सेटवाला, मोडल सेट सोल्युसन मैले हालेको थिएँ चैत्र महिनातिर, त्यो हेर्नु होला हजुरलाई, त्यसमा चाहिँ भनेको छु मैले, राम्रै क्लियर गरेको छु। हजुरले त्यहाँ भिडियो हेर्नु पनि हेर्नु होला, अथवा चाहिँ हामीले पछि पनि डिस्कस गरौँ होला। अहिले चाहिँ हामीले चाहिँ यो क्वेसनमा फोकस गरौँ। त्यसपछि चाहिँ यहाँनिर चाहिँ योलाई चाहिँ हामीले चाहिँ ए हेर्नु है, A square minus two AB plus B square हुनसक्छ, यो ठ्याक्कै बनेको हुनसक्छ, चेक चाहिँ गर्ने है, हमेसा चेक गर्ने एकचोटि। यसको लागि चाहिँ हजुरले चाहिँ यहीँ पनि लेख्न सक्नुहुन्छ, सक्नु त जस्तै यो लेखेको नि कम्प्लिटवाला यस्तै पनि लेख्न सक्नुहुन्छ। त्यही पनि चेक गर्नुको लागि म त लेखेर देखाउँदैछु, किनकि म त माइन्डमा क्यालकुलेसन गर्ला, हजुरको नचल्न सक्छ क्या त्यसरी, त्यही भएर म लेखेर देखाउँदैछु। यहाँ सुरुमा ए को ठाउँमा चाहिँ टु एबी लेख्ने हो नि त, टू त लेखाउँ, ए को ठाउँमा कुन छ, बी छ, बी टु ए। अब बीको ठाउँमा कुन छ, बी भनेको यतापट्टि हुने हो 100, 100 भनेको कतिको स्क्वायर हो, 10को स्क्वायर हो नि त, 100 छ, 100 भनेको 10को स्क्वायर हो, भनेपछि यहाँ बीको ठाउँमा चाहिँ 10 छ भनेपछि 10लाई यहाँ लेख्ने, 10 इन्टु 2 20, अनि बीको बी भनेपछि ट्वेन्टी बी यहाँ पनि हुनु पऱ्यो छ हो, भनेपछि यो फर्मुला नै हो, कन्फर्म हो। अब यहाँ हेर्नुहोस् त, ए माइनस भनेपछि ए लेख्ने, यो माइनस छ भने माइनस, ए माइनस बी लेख्ने। अब बी भनेको चाहिँ भर्खरै भनिसकेँ, बी भनेको कति हो, 10 हो। सो यहाँ A minus B whole square बस। अब त्यसपछि चाहिँ के गर्ने हो, फर्मुला युज गर्ने हो, ए स्क्वायर माइनस बी स्क्वायरको formula, A minus B A plus B. A ध्यान दिनु है, यो गल्ती हुन्छ धेरै विद्यार्थीको यहाँ, ए माइनस यो बी ब्राकेट लगाइहाल्ने, दुईवटा टर्म छ, माइनसले मल्टिप्लाई गर्नुपर्ने हो, त्यही भएर ब्राकेटमा राख्ने है। यो ए माइनस लेखेपछि दुईवटा टर्म लेख्नु पऱ्यो, तिनवटा टर्म लेख्नु पऱ्यो, दुई एकभन्दा बढी लेख्नु पऱ्यो, यहाँ ब्राकेटमा राखिहाल्ने होइन। यो ए माइनस यो बी, त्यसपछि ए प्लस बी हो, यो ए प्लस यो बी, प्लसको केसमा नराख्दा पनि हुन्छ, केही पनि फरक पर्दैन। माइनस आयो भने माइनस लेख्दाखेरि, जस्तै माइनस बी लेख्दाखेरि, माइनस पछि लेख्दाखेरि जे पनि ब्राकेटमा राखेर लेख्दाखेरि चाहिँ करेक्ट हुने हो, गल्ती हुँदैन बिल्कुल भने, प्लसको केसमा नराख्दा हुने हो। त्यसपछि यो अब यो सेमै राखेको, यो भित्र मल्टिप्लाई गर्ने एकचोटि, माइनस इन्टु प्लस, यहाँ के भने केही नभए प्लस हो नि त, माइनस इन्टु प्लस माइनस बीको बी, ठिक छ। त्यसपछि माइनस माइनस प्लस टेनको टेन, यहाँ यो चाहिँ सेमै भयो, बस यति हो आन्सर, ठिक छ। यसमा पनि जे यहाँ गरेँ नि सेम, यसमा पनि सेम गर्ने हो, यो वाला सेमै राखेँ, यो तिनटैबाट चाहिँ माइनस कमन लिने, ठिक छ। माइनस भएको ठाउँमा यो plus x S square, minus दियो प्लस सिक्स एस, माइनस दियो प्लस नाइन। त्यसपछि यो सेमै छ, यो सेमै भन्दा पनि अब यसलाई चाहिँ अब त्यस उसको रूपमा लेखेको, यो कतिको स्क्वायर त्यो लेखेको, यहाँ पनि सेम है। फोर ए स्क्वायर भनेको कतिको, फोर ए स्क्वायर छ नि, फोर भनेको टूको स्क्वायर, ए स्क्वायर भनेको ए को स्क्वायर, टूको पनि स्क्वायर, ए को स्क्वायर भनेपछि टू ए को होल स्क्वायर, यो वाला चाहिँ हो यहाँ लेखेको है। यहाँ पनि नाइन are square छ भनेपछि नाइन are square भनेको चाहिँ नाइन भनेको चाहिँ थ्रीको स्क्वायर, are square भनेको आरको स्क्वायर, थ्रीको पनि स्क्वायर, आरको पनि स्क्वायर, थ्री आरको होल स्क्वायर, त्यही भएर चाहिँ यहाँनिर चाहिँ यसो लेखेको। अनि यतापट्टिको यो चाहिँ कतिको स्क्वायर हो, यो अब फर्मुला नै हो, सबै हजुरलाई थाहा नै छ, त्यही पनि चेक गर्न चाहिँ जरुर होला, कुनै बेला नहुन सक्छ है। त्यही भएर चाहिँ मैले चाहिँ हजुरलाई चेक गर्न सिकाएको। अब धेरै अब बताउने सजिलो तरिकाले बताउँ भनेपछि यो ए स्क्वायर हो, यो बी स्क्वायर हो, यहाँ हजुरले चाहिँ होइन यो ए स्क्वायर हो, यो बी स्क्वायर हो, यहाँ ए कुन हो बी कुन हो छुट्याउने, A plus B whole square लेखिदिने, ए यो हो एस, ए प्लस बी भनेको कुन हो, नाइन भनेको कतिको स्क्वायर भन्ने पहिला, नाइन भनेको थ्रीको स्क्वायर हो होइन, थ्रीको स्क्वायर भनेपछि यहाँ थ्री लेख्ने होइन, एस प्लस थ्री अनि whole square, A plus B whole square. त्यसपछि ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला लगाउने, A minus B A plus B, A minus B, अब बीमा त दुईवटा टर्म छ त होइन, यो वालामा कति दुईवटा टर्म छ होइन, प्लसको एउटा यता एउटा यता दुईवटा टर्म छ भने ब्राकेटमा राख्ने भनेको छु, माइनस पछि जे पनि लेख्दाखेरि। अनि तिनवटा भए पनि ब्राकेट, चारवटा भए पनि ब्राकेट, एउटा भए पनि नराख्दा भयो होइन, एउटा हुँदाखेरि चाहिँ नराख्दा भयो, तर दुईवटा तिनवटा आयो भने राख्नु होला। अनि यो चाहिँ सेमै भयो, माइनस यो ब्राकेटमा राखेँ, त्यसपछि यो ए माइनस बी त भइहाल्यो, त्यसपछि A plus B, A plus B, ठिक छ, यो सेमै हो, माइनसले भित्र मल्टिप्लाई, माइनस प्लस माइनस एसको S, minus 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 plus minus, अनि थ्रीको थ्री, यो चाहिँ सेम। ल यस्तो थियो। ठिक छ विद्यार्थी भाइ बहिनीहरू, अनि यहाँ चाहिँ मसँग केही बिएलईको यहाँ सोलुसन पनि छ, हजुरले हेर्नु होला। हजुरलाई चाहिँ चाहिन्छ, धेरै क्वेसनहरू छ मसँग, यो त 4-5 वटा क्वेसन मात्र छ यहाँनिर चाहिँ हैन, पछाडिपट्टि छ। हजुरलाई चाहिँ भिडियो चाहियो भने चाहिँ भन्नु होला, म चाहिँ त्यो बिएलई बुकको केही इम्पोर्टेन्ट क्वेसनहरू त्यहाँ पनि छ बुकमा नभएको होइन, त्यस्तो क्वेसनहरूको म एउटा भिडियो लिएर आउनेछु हजुरहरूको लागि, एउटा होइन धेरै भिडियो लिएर आउनेछु। हजुरले चाहिँ डिमान्ड गर्नुभयो भने मात्र। सो हजुरले चाहिँ तल गएर कमेन्ट पनि गरिदिनु होला। ल विद्यार्थी भाइ बहिनीहरू, आशा छ आज मैले पढाएको कुराहरू हजुरलाई बुझियो होला, राम्ररी बुझियो होला। आजको भिडियो हजुरलाई मन पर्यो भने यो भिडियोलाई लाइक गरिदिनु होला, एउटा प्यारो कमेन्ट गरिदिनु होला। आफ्नो क्लासमा पढ्ने यही हो सपोर्ट गर्ने टाइम, सो सक्दो सपोर्ट गर्नु होला प्लिज। सो हजुरले क्लासमा पढ्ने सबैजनालाई चाहिँ सेयर गरिदिनु होला र यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो यो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई अलमा सेट गर्नु होला। आजको लागि चाहिँ यति नै। Thank you for watching, take care, bye bye.